आन्दोलनमा साँच्चीकै मन दुखेको छ भने बोलाइरहनु पर्छ जस्तो लाग्दैन साथीहरू। यदि तामाङ हो भने चाहिँ बोलाइरहनु पर्छ, आइदिनुहोस् बसिदिनुहोस् भन्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि तपाईँ तामाङ हो भने चाहिँ। यहाँ चाहिँ के भएको छ भने हाम्रो आन्दोलन स्खलन भएको नै आफू हिरोइजम हुनलाई मात्रै हिँडिरहेको देख्छु कि म चाहिँ। त्यो हो भने बरु आन्दोलनमा नआउनुहोस् तपाईँहरू। मेरो पहिलो सुझाव यो छ। अस्ति जे भयो भयो, हामीले पाठ त सिक्यौँ, चाहेर भयो र नचाहेर भयो, यो राज्य कस्तो छ भनेर हामी प्रश्न छौँ नि त, त्यसको बारेमा किन बहस गर्नु। अब हामी कसरी जाने भन्नेमा हामी प्रश्न हुनु पऱ्यो। पहिलो कुरा तपाईँ तामाङ भएर आउने कि बाहुन भएर आउने प्रश्न भएर आउनुहोस्। अब त्यो म चाहिँ त्यसरी भन्छु। अब जिम्मेवार ठाउँमा म पनि छु, के के जिम्मा लिनुपर्छ म लिन्छु, जिम्मेवारी बाँडफाँड गरौँ, आन्दोलनको तयारी गरौँ। अब कलाकारलाई ब्लेम पनि लाउने गरेको छ। अब कलाकार सङ्घको अध्यक्ष भएकोले गीत मात्रै गाउँछ यिनीहरू केही भन्ने पनि छ। जिन्दगीमा कहिले नआएको मान्छे टेको आएको छ यसपालि, किन आयो होला? तपाईँ आफै आकलन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। किनभने स्वाभिमानमा ठेस लागेपछि देशको कुनै राजनीतिले त्यसलाई निमिट्यान्न पार्न सक्दैन। हामी आफै जागरुक भइसकेपछि कहिले नउठेको नेवारहरू गुठी काण्डमा उठेन। तर यो दिदीबहिनी बिहे गर्छु भन्ने काण्डमा त उहाँ एमाले होला, काङ्ग्रेस होला, माओवादी होला, दुनियाँ पार्टी होला नि, आउन त आयो नि त। यो भावनामा ठेस भएपछि भएको एकतालाई हामीले मजबुत कसरी बनाउनेतिर लाग्नु पर्यो। अनि यो तामसालिङ प्राप्ति नभएपछि भोगेको कुरा त सबैले प्रश्न छ त। तपाईँ तामाङसालिङ भन्नुहोस्, ताम्बासालिङ भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर चिज त त्यो हो नि त। तामाङहरूलाई केही हुँदाखेरि त्यो लिम्बूहरूलाई किन दुख्यो? अस्तिसँगै हामी हिरासतमा पर्ने साथीहरू कविहरू हुनुहुन्थ्यो, धेरैजना हुनुहुन्थ्यो, हामीले त्यहाँ धेरै कुरा पनि गऱ्यौँ। तर आज तामाङलाई सुरुवात गऱ्यो नि त, यो त पात्र नै हो। भोलि लिम्बूलाई भन्छ उसले, गुरुङलाई भन्छ। सुरुवात चाहिँ गतिलो गरेर गरौँ। हामी पनि कलाकार हौँ। हामीले एउटा स्ट्याटस लेख्दाखेरि हजारौँ लाखौँले हेर्ने छ र मलाई त सबैले विद्रोही कलाकार भनेर कोट पनि गरेको छ। गरोस्, मलाई केही छैन, किनभने म तामाङ गीत गाएरै कलाकार भएको, बाहुनले मलाई अहिले पनि कलाकार गर्दैन, त्यसले गर्नु पनि छैन मलाई, किनभने मैले आफ्नो सभ्यता जोगाउनको निम्ति गीत गाएको हो। यो सभ्यतामाथि प्रहार हुन्छ भने म कलाकार भएको औचित्य के? मैले कसैले भोट दिनेको औचित्य के? म एउटा पार्टीमा पनि एउटा जिम्मेवार ठाउँमा छु, तर तामाङको अस्तित्व त्यहाँभित्र छैन भने मैले त्योभन्दा माथि उठ्न सक्नुपर्छ। तपाईँहरू उठ्न तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ प्रश्न पार्नुपर्छ। त्यो भगवती पाण्डेलाई के थाहा छ तामाङको त्यो रुही प्रथा, सगुन ठुङ्गको कुरा उसलाई के थाहा, तामाङ रिमठिम के थाहा? उसको त सात पुस्तामा आफ्नै वंशमा बिहे हुन्छ भनेर लेखाएको छ त, हाम्रो लेखा छ। उसको गोत्र र हाम्रो स्वागे त अझ फरक विषय हो। अब यो शिक्षा नीतिमा उसले पढ्नै पाएको छैन, उसले त जुन बाहुन नीति पढ्यो त्यो यति व्याख्या गर्छ। तामसालिङ आएको भए त हाम्रो सभ्यता पढाउन पाउँथ्यो नि त। ताम्बासिङ्गी रिम्पोछेले यो यो विधि बनाएको छ, हाम्रो निम्ति त यो बाहुनले बनाएको कानुन त हाम्रो त के कानुन त, हाम्रो त हाम्रो रिमठिम कानुन हो नि त। दिदीबहिनी बिहे गर्दा त नौ डाँडा कटाउँछौँ हामी। भगवती पाण्डे त मैले सांस्कृतिक कारवाही हुन्छ भनेर त्यो स्ट्याटस लेख्दाखेरि धेरै बाहुन साथीहरूसँग छलफल भएको थियो, यो चाहिँ कस्तो हुन्छ भन्यो। उसले दिदीबहिनी बिहे गर्छ भन्ने कुराहरू, के अरे दाजुभाइ र दिदीबहिनीको माइती चेलीकै कुराहरू मैले त्यस्तो कुरा गरेपछि हाम्रो डाँडा कटाउने चलन छ। अब आदिवासीले सांस्कृतिक कारवाही गर्दाखेरि डाँडा कटाउँदाखेरि यो त आदिवासीको भूमि हो, त्यो त देश निकालो हुन्छ भन्यो मैले प्रश्न रूपमा। आनीको छोरी बिहे गर्नु हुँदैन भन्यो भने आमा फिर्ता पठाउनुपर्छ, हजुरआमा फिर्ता पठाउनुपर्छ, सक्छ? तामाङ रिमठिम कहाँबाट उत्पत्ति भयो भने थाहा छैन, ऊ तामाङ कसरी भयो भने थाहा छैन, आफ्नो खोज अनुसन्धान गर्दैन, बाठो पल्टेर फेसबुकमा लेखेर हुन्छ। यो कुरा जो बुझेको छैन त्यो बुझ्नै पल्टेर बोलेर बिग्रिएको छ यहाँ। यो भएर हाम्रो सुरु सगुन उत्पत्ति कहाँबाट भयो, रुही प्रथा कहाँबाट भयो, हाम्रो ढिमठिम मार्मेन्छनको कुरा किन कतिखेर गर्छ, अब हामी बिहे गर्ने बेलामा डिस्कोमा नाच्छौँ भने थाहा हुन्छ। यो कुराहरू हामीले गर्न सकेका छैनौँ अनि यसलाई पनि गर्दै जाउँ। आन्दोलन यो राज्य व्यवस्था विरुद्धको आन्दोलनको रूपमा हामीले लिनुपर्छ, पहिलो कुरा। त्यसको लागि सबै तयार हुनुपर्छ। अनि संसारको सबै क्रान्ति चाहिँ सांस्कृतिक क्रान्तिबाट सुरु हुन्छ। यो सांस्कृतिक क्रान्ति हो। तपाईँको संस्कारमाथि कसैले दावा बोल्छ भने त्यसलाई अधिकार पनि छैन। त्यही बाहुनले लेखेको कानुनमा त अधिकार छैन, तामाङको कानुनमा त्यसको हुन्छ न। भोलि जसरी हुन्छ हाम्रो उपस्थिति चाहिँ कम्तीमा 1000 भन्दा मुनि हुनु भएन, मेरो अनुरोध।
मैले भनेको छु, कलाकार सङ्घ, कलाकारको त्यहाँ मेरो 200 जना लगभग रिन्यू भएकै साथीहरू छ, 300 जना लगभग कलाकार साथीहरू छ। अस्ति बेलुका जानकारी पाएको हामीले पनि यो हाम्रो स्वामित्वको विषय हो भनेर मैले बेलुका ग्रुपमा कुरा गर्दै छलफल गर्दाखेरि साथीहरू लगभग 70-80 जना कलाकारहरू तपाईँहरूले चिन्ने नै बजारमा चलेकै कलाकारहरूको उपस्थिति थियो। ताकि जिन्दगीमा आन्दोलनमा आएको पनि थिएन उहाँहरू, कुनै पनि आन्दोलनमा आएको थिएन। ताकि आफ्नो स्वामित्वको लागि, आफ्नो पहिचानको लागि त आउँदो रहेछ नि त। होला ऊ कुनै दलमा आबद्ध होला के होला होइन, तर त्यहाँबाट माथि उठ्ने हैसियत त राखेको छ नि त। त्यो राख्नु चाहिँ हामीले सक्नुपर्छ है। उनले त अहिले जेसुकै ऐन बनाए पनि, जस्तोसुकै राज्य पुनर्संरचनाको कुरा गरे पनि 1910मा जङ्गीले जस्तो लगाएको त्यही कानुनमा टेकेर नै हामीलाई त त्यही ऐन अन्तर्गत कारवाही गरेर जस्तो देख्यो नि त। दिदीबहिनीको हालत देख्नुभयो तपाईँहरूले प्रत्यक्ष। अब यसलाई सानो रूपमा लिनुहुन्छ भने चाहिँ तपाईँहरूको के छ मलाई थाहा छैन। यसलाई झिल्काको रूपमा लिनुपर्छ, डढेलो लाउनुपर्छ। यसको निष्कर्षमा, अन्तिम निष्कर्षमा नपुगुन्जेल यसलाई रोक्ने हो भने चाहिँ भोलिको माइतीघर पनि नबस्दा हुन्छ। मेरो अनुरोध यो हो। म गीत गाउँछु, सार्वजनिक मान्छे पनि हो, सबैले चिन्छ पनि होला। भूमिगत हुनु परे पनि तयार हुनुपर्छ यस्तो केसमा। हामीले गर्न सक्ने भनेको सांस्कृतिक कारवाही मात्रै हो अहिले। भएको हुनाले हामी चरणबद्ध तरिकाले जाउँ, कहाँ कहाँ जिम्मा लिने हो लिउँ, भूगोलको हिसाबले पनि लिउँ। यो ताम्सालिङ त्यत्तिकै जिस्काएर आउँदैन, ताम्सालिङ माग्ने कुरो होइन। अब ताम्सालिङको चिज चाहिँ अब यो राज्यले माग्ने बनाउनु पर्छ हामीले, किनभने तपाईँको स्रोत ताम्सालिङको उपभोग उनीहरूले गरिरहेछ, हामी सधैँ माग्ने भइरहेछ। पुस्ता त हामीले तपाईँको रिसर्च गर्दा पनि, तामाङ सभ्यताको हिसाब गर्दा पनि 16,000 वर्ष हाम्रो पुर्खा यहाँ बसेको त पुष्टि भइसक्यो। अब 300 वर्ष अगाडि आएको मान्छेको कुरा हामी सधैँ सुनेर बस्ने, जतिसुकै बहस गरे पनि कुरा यति एक दुई लाइनमै सिद्धिन्छ। हाम्रो बाबुबाजेले बुझेन होला विद्रोह गर्ने, अब त्यो कालखण्डमा विद्रोह पनि गरेको हो होइन, त्यो सफल पनि भएन। तर त्यो असफल विद्रोहलाई अब सफल विद्रोहमा परिणत गर्न हामी तयार हुनुपर्छ। यो ढङ्गले जान सक्यो भने जाउँ, छलफल बृहत गरौँ, यो मोर्चाबन्दी गरेर जानुपर्छ। आदिवासी मोर्चा हुन्छ या तामाङ मोर्चा हुन्छ, सङ्घर्ष मोर्चा गठन गरेर त्यसलाई भोलि चाहिएको अवस्थामा राजनीतिक रूपमा, राजनीतिक पार्टीको रूपमा स्थापित गरेर भए पनि ताम्सालिङ प्राप्तिको लागि लानुपर्छ। यो झिल्को हो, यो झिल्को बाल्नुपर्छ निरन्तर। यसको अब निशस्त्रबाट सशस्त्रमा पनि जानुपर्ने स्थिति आउन सक्छ, त्यसको लागि पनि तयारी हुन म चाहिँ अनुरोध गर्छु। धन्यवाद।